ल आज त धेरैजना जस्तो देखियो नि त है, झन्डै झन्डै भरे नि लाग्यो क्या क्लास। भोलिदेखि बेन्च खोल्नतिर लाग्नुपर्छ के त।
हो त्यस्तै
ल सुरु गरौँ। कहाँ पुग्यो हामी? 27 च्याप्टर होइन त यो? 27 च्याप्टरको अवि 2 पुगेको छौँ, हेरौँ त। 27को अवि 2मा छ के छ? थुप्पेलान नाल भन्छ। त्यो थुप्पेल भनेको के हो?
विशेष।
थुप्पेल भनेर पढ्नु पऱ्यो। ग लगतै बएपछि बलाई प पढ्ने है। थुप्पेल, थुप्चिन, थुप्चङ होइन, अनि थुक्का, यसरी आउँछ कि विशेष भन्नको लागि। अब थुप्पेलान भनेको विशेष भएको भन्ने अर्थ, थुप्पेलान भनेको विशेष मात्रै भनेर पढ्यो नि भइहाल्छ। ल थुप्पेलान नाल भन्छ विशेष दिनमा चाहिँ दिनसँग खल्यान सम्बन्धित अवि शब्दावली, विशेष दिनसँग सम्बन्धित शब्दावली, विशेष दिनहरू भन्छ। कोरियाको अब विशेष दिनहरू भनेर दिइरहेको छ, जस्तो जन्मदिनहरू, यस्तो विवाहको दिनहरू विशेष दिन भयो भने ऐकपछि भन्दाको फरक स्पेसल दिनको कुरा गरेको यसले। र के के छ भन्दा चाहिँ यहाँ थोल भन्छ। पहिला सबैभन्दा पहिला के रहेछ स्पेसल दिन आउने? थोल। यो के हो? पहिलो जन्मदिन हो नि त। जन्मेको एक वर्ष पुगेको अवसरमा पहिलो जन्मदिन। अब यहाँ कोरियामा फेरि उमेर गर्ने तरिका चाहिँ फरक छ छन चाहिँ होइन। तिन अब उमेर गर्ने तरिका छ एउटा, यो सेनुनाई भन्ने छ। यो चाहिँ कोरियाको चाहिँ के हो भने परम्परागत उमेर गर्ने सिस्टम हो कि, यो पहिलादेखि उमेर गर्ने सिस्टम हो यो चाहिँ। यो जन्मेपछि एक वर्ष हुन्छ। जन्मेको जस्तो तपाईँ 2000 सालमा जन्मिनु भयो भने, सन् 2000मा जन्मिनु भयो भने तपाईँ 2001 वर्ष भयो गन्दै जाँदा अहिले 2026 होइन, 2026मा तपाईँ कति वर्ष हुनुभयो? 27 वर्ष हुनुभयो। जुन महिनामा जन्मे पनि, जति तारिकमा जन्मे पनि जन्मेपछि एक वर्ष आउनु भनेको जन्मेको साललाई पनि गन्छ के, त्यो सिस्टम हो यो सेनुनाई हुने एउटा तरिका यो छ, पुरानो सिस्टम हो यो। अर्को मान्नाई भन्ने छ। यो मान्नाई भनेको चाहिँ अहिले चलेको यो अन्तर्राष्ट्रिय अरू अरू देशहरूले, अन्तर्राष्ट्रिय अरू देशहरूले पनि को प्रचलन उमेर गर्ने चलन पनि यही हो, तरिका विधि यही हो होइन, कोरियाको पनि यही हो। यो चाहिँ अब के हुन्छ, यसलाई चाहिँ आधिकारिक अहिले अब यो आधिकारिक रूपमा प्रशासनिक रूपमा होइन मान्यता पाएको उमेर गर्ने एकाइ भनेको के हो? मान्नाई भनेको यो चाहिँ के हो? जन्मेको साल, महिना, गतेको गणना गरेर उमेर यति भयो भन्ने हो होइन, त्यो भयो। अनि अर्को छ यन्नाई भन्ने छ। तिन किसिमले उमेर गर्ने छ। यन्नाई भनेको चाहिँ कस्तो हो भने जन्मेको महिना र गते मतलब नगर्ने, जन्मेको साललाई गनेर उमेर यति भयो भनेर भन्ने। नझुकिने फेरि यो सेनुनाई भनेको 2000मा जन्म्यो भने, सन् 2000मा जन्म्यो भनेदेखि 2000मा एक वर्ष, 2001ले 2 वर्ष, 2003ले 3 वर्ष, यसरी भन्दै गर्दै जाने। हामी त के हुन्छ ल, हामी ल 2000 नै मानौँ यसो कुनैको लागि, ल 1990मा कोही जन्मेको थियो, ल नेपाली 2050 सालमा कोही जन्म्यो भने हामी त 51 साल पुगेपछि बल्ल एक वर्ष भन्छौँ नि होइन। 2050 सालमा जन्मेकोलाई कुन महिना जन्म्यो, अब त्यो महिना 51 भएपछि बल्ल एक वर्ष भन्छौँ नि। तर यो चाहिँ सेनुनाई भनेको चाहिँ कस्तो हो? 2050 सालमै एक वर्ष भयो, जन्मेपछि एक वर्ष भयो, जन्मेको साल पनि गनिन्छ।
जन्मिने बित्तिकै
हामीले त जन्मेको साल नगनेर 50 सालमा जन्मेको छ भने 51 साल एक वर्ष, 52 साल 2 वर्ष, 53 साल 3 वर्ष भन्छ होइन।
इयरै गर्ने हो।
हो, त्यो होइन, जन्मेको साललाई नै गन्ने चाहिँ यो तरिका हो। कोरियाको पहिला सिस्टम त्यही हो, जन्मेपछि एक वर्ष भयो होइन।
भुँडी नै गनिने भयो साली होइन।
9 महिना त बस्छ नि त होइन।
9 महिना भुँडी
ल अनि मान्नाई भनेको चाहिँ के हो भने अब जन्मेको साल, महिना, गते, ल 2000को 4 महिनाको 25 तारिकमा जन्मेको छ भने अर्को 2001को 4 महिनाको 25 तारिक पुगेपछि एक वर्ष भयो। यो आधिकारिक यो मान्नाई भनेको चाहिँ यो भयो। अब धेरै देशहरूले सबैले लागू गरेको मानेको चाहिँ यही तरिका भयो। अनि यन्नाई भनेको चाहिँ के हो? तपाईँ 2000 सालमा जन्मिनु भयो, यो 4 महिना, 5 महिना, 9 महिना मतलब भएन। 2000को डिसेम्बरमा तपाईँ जन्मिनु भयो भने 12 महिना हो भने डिसेम्बर त अन्तिम हो नि, डिसेम्बर पछि जनवरी 2001 साल सुरु हुन्छ नि, त्यो मतलब भएन। 2000 सालको डिसेम्बरमै जन्मिनु भयो भने पनि त्यो 2000 सालमै जन्मेको भयो नि त, एक वर्ष भयो नि त। त्यो महिना गतेको तारिकको मतलब छैन, जन्मेको साललाई गर्ने हो कि। यो यन्नाई भनेको, यन भनेको वर्ष होइन, वर्षको आधारमा गर्ने। यो तिन तरिकाले उमेर गर्ने तरिका छ कोरियामा है। ल ल थोल भनेको के रहेछ?
जन्मदिन।
यो याद गर्ने, यसको उमेर गर्ने तरिकाको बारेमा पोहोरको एक्जाममा आउट क्वेसनमा प्यासेजमा आएको भनेको थियो कोरले, त्यही भएर खोजी गरेर हेरे हो। यो प्यासेजमा यसो आउन पनि सक्छ। कोरियामा चाहिँ उमेर गर्ने यो तरिका छ, पहिला यसरी गन्थ्यो, अहिले यसरी गन्छ, यसो आधिकारिक यो हो, प्रशासनिक यो हो भनेर आउन पनि सक्छ। अब क्वेसनमा ल बुझेर राखेर राम्रै छ। थोल भनेको बच्चाको पहिलो जन्मदिन। अब थोल भनेको त फेरि ढुङ्गा पनि हो, होइन त? थोल भनेको त ढुङ्गा पनि हो नि त फेरि, होइन त? यहाँ चाहिँ थोल भनेको चाहिँ बच्चाको पहिलो जन्मदिन भनेर बनाउनु। ल यी युनसुल भनेको बच्चाको नाम हो, छत भनेको पहिलो, थोल भनेको पहिलो जन्मदिनको, छुखा भनेको ल बधाई छ भन्छ, पहिलो जन्मदिनमा बधाई छ भन्दैछ। ल अब यसमा चाहिँ एउटा कार्यक्रम हुन्छ। थोल बच्चाको पहिलो जन्मदिन भइहाल्यो। छाप्ता भनेको समाउनु, छाबी भनेको समाउने। थोल छाबी भनेको चाहिँ बच्चाको पहिलो जन्मदिन मनाएपछि केक सेक काट्ने खाने गर्ने भएपछि त्यो बच्चालाई चाहिँ धेरै सामानहरू चाहिँ टन्नै सामानहरू राखेको एउटा कोठामा छोडिदिने। अनि त्यो बच्चाले जुन सामान जे सामान समाउँछ त्यसको आधारमा बच्चाको भविष्यवाणी गर्ने भन्ने कार्यक्रम हुन्छ एउटा, त्यसलाई चाहिँ थोलछाबी भन्छ, होइन? थोलछाबी भनेको बच्चाको पहिलो जन्मदिनमा सामानहरू समाउन दिने कार्यक्रम हुन्छ त्यसलाई चाहिँ। अनि के समाउँछ त्यही अनुसार बन्छ। अब डटपेन पेन किताब कपी कलम समायो भने यो भोलि गएर धेरै पढ्ने लेख्ने विद्वान विज्ञ हुन्छ भन्ने अर्थ लाउने हो। अनि अब खेलकुदको केहीको सामानहरू लगायो भने खेलाडी होला पछि भनेर बुझ्ने। अब धागाको गोलीहरू यसो यसो राख्छ, अब नचाहिने हात हतियार गोली बन्दुक त राख्दैन त्यहाँ, राख्यो भने यो फेरि भोलि गएर के होला भन्ने भयो होइन, त्यस्तो नचाहिने कुरो चाहिँ राख्दैन। त्यसो राखेपछि अनि अब हो, अनि त्यो बच्चाले धागोको गोलीहरू यसो समायो भने यो चाहिँ अब लामो समय धागो जस्तै लामो हुन्छ नि धागो त होइन, गोली त धेरै लामो हुन्छ, लामो समय दीर्घायु भएर लामो समय बाँच्छ, यो 100 वर्ष नाग्छ भन्ने अनुमान गर्ने। अब यस्तै यस्तै गरेर त्यो बच्चाले के कुरामा इन्ट्रेस्ट देखाएर त्यो धेरै सामान भएको ठाउँमा छोडेर त एउटा छानेर रोजेर लिन्छ नि त उसले, सम्बन्धित गर्दै जाँदा जे गर्यो भविष्यमा चाहिँ त्यही सामान चिजसँग सम्बन्धित कुरा हुन्छ भन्ने एउटा भविष्यवाणी गर्ने एउटा चलन छ क्या, त्यसलाई चाहिँ थोलछाबी भन्छ है, त्यो पनि याद राख्नु। अब योभन्दा पछि पहिला पहिला चाहिँ पहिलो जन्मदिन मनायो एक वर्ष पुगेको, त्योभन्दा अगाडि चाहिँ फेगिल भन्ने मनाउने पनि चलन थियो पहिला, अहिले यो कुरा हरायो, हुन चाहिँ छन चाहिँ थियो। फेगिल भनेको के? 100 दिन पुगेको, फेक भनेको 100 होइन त, बच्चा जन्मेको 100 दिन पुगेपछि नि फेगिल भनेको 100औँ दिनको मनाउने चलन थियो पहिला। किन भन्दा कोरियामा पहिला अब गरिबीले होइन, अब कुपोषण, अब भोकमरी, अब त्यो अनेक कारणले गर्दाखेरि बच्चा जन्मेपछि बचाउनै गाह्रो, धेरै जसो मर्ने अकालमै होइन, बच्चा 100 दिन नपुगिकनै मर्ने गर्ने भएको कारणले 100 दिन पुग्यो भने त वाह बच्चा 100 दिन त बाँच्यो, खुसीले मनाउने नि, 100 दिनसम्म भयो भने 100 दिनको मनाउने, अनि वर्ष अनि एक वर्षको मनाउने यस्तो चलन थियो। अहिले चाहिँ सिधै एक वर्ष मनाउँछ। अहिले त त्यस्तो बच्चा बेला मर्ने हुँदैन, औषधि उपचारदेखि लिएर अब सबै छ, अनि पहिला जस्तो समस्या हुँदैन नि त। त्यो भएर चाहिँ पहिला फेगिल मनाउने पनि चलन थियो, अहिले चाहिँ छैन। 100औँ दिनको जन्मदिन थोल यो भयो होइन, एक वर्षको। यो वानगाब अथवा वेगाब भन्छ, यो चाहिँ 60औँ जन्मदिन। किन मनाउने 60औँ? पहिला पहिला त 60 वर्ष बाँचेको भनेको त अति नै धेरै भयो। कोरियाको औषधि आयु नै थिएन नि त, 35 40 37 भन्दा थिएन पहिला पहिला। अहिले दोस्रो तेस्रो चौथो नम्बरमै पर्छ होला सायद। एक नम्बरमा जापानीहरू धेरै लामो समय बाँच्ने, अनि कोरियनहरू तेस्रो चौथोतिरै आइपुगिसक्यो।
आमामा।
195 90 सामान्य हो बाँच्छ। औषधि आयो नै अहिले कोरियाको 80 85 86 कति छ। अनि
पहिला चाहिँ किन पाउनु?
अब भोकमरीले अविकसित भएको भएर, दुःख गरिब भएको भएर अब औषधि उपचार डक्टर छैन, अनि खाने उ छैन, त्यस्तै हिसाबले।
खाने थिएन नि।
ल
अहिले त्यही
अब यो चाहिँ के भन्छ, 60औँ जन्मदिन, 60 वर्ष पुगेपछि ल 60 वर्ष पुगेको भनेर खुसीले मनाउने। 60 वर्ष बाँच्ने भनेर त धेरै हो पहिला, त्यस्तो भएर मनाउँछ, अहिले पनि मनाउँछ, यो मनाउँछ केही छैन। छिलसुन भनेको 70औँ जन्मदिन, यो त झन् भयङ्करै भइहाल्यो होइन, 70औँ जन्मदिन।
तरियो।
ल अब क्षरणसिक भन्छ, क्षरण भनेको विवाह भइहाल्यो। अब यसलाई होनिन पनि भन्छ विवाह, अनि होल्ले पनि भन्छ होइन, होल्ले भन्छ।
भन्ने।
अब यो चाहिँ परम्परागत विवाहलाई चाहिँ होल्ले भन्ने हो। छन्थोङ होल्ले भने पनि हुन्छ, छन्थोङ नभने पनि हुन्छ। छन्थोङ भनेको परम्परागत ट्रेडिसनल हो, छन्थोङ भने पनि नभने पनि होल्ले भनेको विवाह, परम्परागत विवाह।
ट्रेडिसनल
पहिला चाहिँ अब विवाह गर्ने चाहिँ उमेर भएपछि अभिभावकहरू भेला भएर कुरा गरेर कुरा मिलाएर परिवारको सहमतिमा अनि हेरेर परम्परा अनुसार विवाह गर्ने कुरालाई चाहिँ छन्थोङ होल्ले भन्ने हो। अनि होनिन होल्ले अथवा क्षरण भनेको के रहेछ? विवाह। अहिले त वेडिङ पनि भन्छ, वेडिङ अङ्ग्रेजी शब्द हो, वेडिङ विवाह, यस्तो भन्यो भने पनि विवाहै होला।
वेडिङ।
अब सिक हरङ सिक भनेको विवाहको कार्यक्रम अथवा विवाहको समारोह भनेर बुझ्नु पर्यो, वैवाहिक समारोह। अब अहिले त परम्परागत विवाह अहिले छैन, ड्रेसै हेर्नु न, कोरियाको परम्परागत कपडा ड्रेस हो त यो के के हो?
चर्चमा
होइन,
चर्चमा
हाङबोक लगाएको छैन। पहिलाको चाहिँ के हुन्छ, हाङबोक लगाएर परिवारको सहमतिमा परम्परा अनुसार विवाह गर्ने थियो। अहिले त पार्टी प्यालेसहरूमा जाने, आधुनिक खालको विवाहहरू गर्ने यस्तो यस्तो चलन पनि छ। यसको बारेमा पछि जानकारी संस्कृतिमा आइहाल्छ। ल, अब यो वैवाहिक कार्यक्रम हो। बेहुलालाई के भन्ने?
सिन्नाङ
हजुर
सिन्नाङ
हो
हो सिन्नाङ से सिम्बु
कि के हो? अनि बेहुली चाहिँ सिन्गु। अब यो पछाडिको तक्ले को हो?
पादरी मोक्सा
विवाह गराइदिने। हाम्रो यहाँतिर बाहुन पण्डित हुन्छ नि, विवाह यसो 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 गर भनेर विवाह गराइदिन्छ नि होइन? त्यहाँ पनि विवाह गराइदिने एउटा हाम्रो जस्तो मन्त्री उनी नपढे पनि जे होस् विवाह गराइदिने हुन्छ नि, हुँदैन एकजना व्यक्ति हुन्छ, त्यो विवाह गराइदिने व्यक्ति हो यो चाहिँ।
मुखिया
यसलाई भन्छ छुरे पण्डित, पण्डित अथवा विवाह गराइदिने व्यक्ति भनेर बुझ्नु न।
ए छुरी लमी लमी
यो चर्चमा गएर गरे जस्तो यो चाहिँ अहिले अब चर्च अब क्रिस्चियन उसमा धेरै छ कोरियातिर।
चर्चमा मोक्साले गर्छ।
होइन मात्रै चाहिँ होइन, पहिला चाहिँ कोरियाको जनसङ्ख्याको आधीभन्दा धेरै जनसङ्ख्याको धर्मै नमान्ने, कुनै पनि धर्मको नै नभएको हो। अनि मान्ने हो भने बुद्ध धर्म मान्नेहरू थियो पहिला होइन। अब अहिले चाहिँ बुद्ध धर्म मान्नेहरू दोस्रो नम्बरमा परिसक्यो, पहिलो नम्बरमा क्रिस्चियन धर्म भयो।
कम
अब खुल्ला भएको भएर, नीति नियमहरू फ्री भएको भएर धर्म प्रचार प्रसार गर्न रोक लगाएको छैन। क्रिस्चियन धर्महरूको प्रचार प्रसार गरेर अहिले 20% जति क्रिस्चियन धर्म भइसक्यो, 17% बुद्ध धर्म छ। अब पहिला धर्मै नमान्ने मान्छेहरू पनि क्रिस्चियन मान्ने भयो। अब पहिला बुद्ध धर्म मानिरहेहरू पनि कोही कोही छोडेर अब क्रिस्चियन भयो होला। त्यही भएर बुद्ध धर्मको सङ्ख्या चाहिँ घटिया छ, अब क्रिस्चियन धर्मको बढेको छ। पहिला कि धर्मै नमान्ने मान्छेहरू थियो कि माने भनेदेखि बौद्ध धर्म मान्नेहरू थियो पहिला चाहिँ कोरियामा थियो। अहिले पनि आधीभन्दा बढी जनसङ्ख्या त धर्म नमान्ने नै छ, कुनै पनि धर्म नमानेको। तर फरक पर्दैन, धर्मै नमाने पनि अब मान्छेहरू व्यवहारदेखि लिएर हरेक कुरा ठिकै छ।
के
अब हाम्रो यहाँ धर्म मान्ने भनेर 10 थरी धर्मको नाम लिएर हिँड्नेहरू झन् फटा छ।
हो
अनि त्यही त हो नि, धर्म नमान्ने भन्दै मान्छे फटा नराम्रो हुन्छ भन्ने हुँदैन रहेछ। ल त्यहाँ जाउँ, कहाँ पुगेको थियो हो? ल यो भयो नि त। अब छुक्कैखुम भन्छ, छुक्खा बधाई दिने भयो, बधाई दिने रकम हो नि त यो। विवाहमा गएर चाहिँ ल बधाई छ है भनेर बधाई दिने रकम। हामीले पनि विवाहहरूमा गएर यसो पैसा सैसा दिएर आउँछ नि त होइन, बधाई रकम भनेर बुझ्नु पऱ्यो। छुक ख्यारोन भन्छ, विवाहको सुखामिदा बधाई छ भनेर यस्तो केही खामहरू लिएर दिएको। ल छाङ्नेसिक भन्छ,
अन्त्येष्टि
यो छाङ्नेसिक भनेको अन्त्येष्टि, मान्छे मरिसकेपछि त्यसलाई अन्त्येष्टिको कार्यक्रमहरू गर्छ। अन्त्येष्टि छाङ्नेसिक भनेको अन्त्येष्टि समारोह अथवा अन्त्येष्टि गर्ने कार्यक्रम भन्छ। अब त्यो बेलामा चाहिँ यो मान्छे मरेको रहेछ, यसको फोटो सोटो फुलहरू राखेर धुपसुप यो बालेर राखिरहेको छ नि होइन, मैनबत्तीहरू बालेर फुल पनि चढाइदिएको छ। यहाँ पनि त्यस्तै छ नि लगभग लगभग होइन। अब यो चाहिँ कालो कपडा लगाएर गएको छ। यो छाङ्रेसिकमा जाने मलामी जाने भनेर बुझ्नु पऱ्यो अब हाम्रो भाषामा चाहिँ। यो अन्त्येष्टिको कार्यक्रममा मान्छे बितेपछि अन्त्येष्टिको कार्यक्रममा जाने बेलामा चाहिँ त्यहाँ जाने मान्छे सबैले यसरी कालो कपडा लगाउनुपर्छ क्या। हाम्रो यहाँ चाहिँ जस्तो लगाएछ जे छ त्यस्तै दौड्यो भयो, ए फलानु बितेरै भनेपछि ल ल भने जसो छ त्यस्तै नै दौडिने हो नि त होइन। अनि कोरियामा चाहिँ कालो लगाउनुपर्छ भन्छ, खमुनसेक है। कालोलाई के भन्छ कालो कपडालाई?
खमुनसेक खमुसेक खमजमसेक
खमुनसेक, खमजङसेक होइन,
खमुनसेक खमजमसेक
कामानसेक। ल कालो रङ भइहाल्यो हो। अब कालो रङको कपडा लगाएर जानुपर्छ ल अन्त्येष्टिको कार्यक्रम। ल ल अब छोडिदिनु। यो के भन्छ, छोइखुम भन्छ। अब बितेको, अब केही शोक परेको नराम्रो घटना भएको ठाउँमा गएर हामीले यसो सहयोग अथवा केही पैसाहरू दिएर आउँछौँ नि त होइन, यहाँ पनि चलन छ नि हो। त्यसलाई चाहिँ छोइखुम भनेको शोक,
समवेदना दिने।
शोक रकम भन्छ। शोकको बेलामा संवेदना व्यक्त गर्ने अवस्थामा दिने रकम हो। किन हल्ला भयो आज? यताबाट नि कुकुर भुकेछ, यताबाट नि कुकुर भुकेछ है।
देशमा यस्तै छ, देशको हालत त्यस्तै छ। यो कुकुर नभए मेरो बाइक हराउँदैन।
है किन
कुकुर भुकेर रातभरि गएर बाइक राखेर हराएको।
कुकुर भुकेर झन् बरु चढ्दैन थियो होला नि डराएर।
त्यही भनेको मलाई मात्रै भुक्यो फेरि।
ल
चोरको साथी होला हौ त्यो।
यो भयो है। अर्को छ छोदे आधा भन्छ, निमन्त्रणा गर्नु।
निमन्त्रणा
यसले निमन्त्रणा गरेछ, के भनेछ, उरी छिबे ओसयो हाम्रो घर आउनुहोस् भनेको छ नि त, निमन्त्रणा गरेको, निम्ता गरेको। छोदे आधा अथवा यसलाई छोछङ आधा पनि भन्छ, छोछङ आधा निमन्त्रणा गर्नु। अब यसरी मुखैले निमन्त्रणा गर्ने कुरा पनि भइहाल्यो, कार्ड दिएर निमन्त्रणा गर्ने पनि चलन हुन्छ। अब निमन्त्रणा कार्डले दियो भने चाहिँ निमन्त्रणा कार्डलाई के भन्छ भन्दाखेरि चाहिँ छङजपजाङ। यसलाई चाहिँ निमन्त्रणा कार्ड, कार्ड आयो भने चाहिँ छङजपजाङ भन्छ, निमन्त्रणा कार्ड हो है।
छोजन
कस्तो स्टाइल हो लेख्ने त खतरा छ। ल, अनि छोदेरुल फात्ता निमन्त्रणा पाउनु, उरी छिबे होस् ल यसले भनिरहेको छ। अब यो निमन्त्रणा पाएको भन्ने अर्थ भयो। अनि छाम्स खादा निमन्त्रणा पाए अनुसार यी थोलजान्जीमा सहभागी भयो नि त, गए, यो उपहार लिएर गएको छ, रित्तै जाने त होइन, रित्तै जाने चलन छैन कोरियामा।
सहभागी।
पाहुनै लाग्न गए पनि जस एकअर्का घर जाँदाखेरि साथीभाइ आफन्त कसैको घर जाँदाखेरि रित्तै आउने जाने चलन चाहिँ छैन, केही न केही यसो उपहार लिएर जाने चलन छ, जुनसुकै कार्यक्रम होस् कि नहोस्, कार्यक्रमहरूमा चाहिँ प्रायः होइन। अब यो अस्ति नै भनेको छ भन्नुपर्छ र, यो छामस खादा सहभागी हुनु, अनि के हुन्छ अर्को छामगा आधा, अनि छाम्या आधा के हो, छामसक आधा, छामगा आधा, छाम्या आधा। यो सहभागी हुनु भनेको, यो सहभागी हुनु चाहिँ कस्तो, कुनै कार्यक्रम विशेषमा सधैँभरि नियमित रूपमा सहभागी हुने होइन कि कुनै कार्यक्रम विशेष अकेजनल्ली भन्नु पर्यो यसलाई, विशेष अवसरहरूमा सहभागी हुने कुरालाई चाहिँ छामसक आधा भन्ने।
कार्यक्रममा।
अनि सहभागी नहुने छुट्नेलाई चाहिँ के भन्ने, पाजिदा, ए छि भएछ, पाजिदा अथवा यो फुल छामसक आधा भनेर जोड्ने नि, अगाडि फुल जोड्ने, अनि फुल छामसक आधा, फुल छामका आधा भन्यो भने सहभागी नहुनु, अगाडि फुल जोडेर नेगेटिभ बनाए पनि हुन्छ।
पाजिरा। हेयाजी।
अनि पाजिदा भनेको कार्यक्रममा सहभागी नहुनु, छुट्नु भनेको होइन। अनि नियमित रूपमा सहभागी हुने कुरालाई चाहिँ नियमित रूपमा उपस्थित हुनेलाई चाहिँ के हुन्छ,
ख्यालगुनादा।
छुल्सक आधा। छुल्सक आधा चाहिँ हाजिर हुनु भनेको नियमित रूपमा उपस्थित हुनु। जस्तो तपाईँ यहाँ पढ्न नियमित आउनु भएको छ नि, अथवा काममा कम्पनीमा नियमित जानुहुन्छ नि, कहिलेकाहीँ अब अवसर पारेर जाने हो र सहभागी हुने हो र होइन, नियमित रूपमा उपस्थित भन्ने यसलाई चाहिँ उपस्थित, यस प्रेजेन्ट हुने भनेको नि, उपस्थित हुनु, नियमित रूपमा सहभागी हुनु अथवा नियमित सहभागी हुनु, यसलाई चाहिँ छुल्सक आधा भन्छ। अनि सहभागी नहुनुलाई चाहिँ छुल्सक आधाको नेगेटिभ चाहिँ के हो त अब,
छुलबुक आधा। ख्यालगुन।
छलसक आधा अथवा छलगुन आधा, गयल हुनु, हाजिर नहुनु, सहभागी नहुनु भनेको छलसक अथवा छलगुन चाहिँ सहभागी नहुनु, गयल नहुनु भनेको यो फरक छ। यो नियमित रूपमा हुने सहभागी र असहभागी हो, यो चाहिँ अवसर पारेर कहिलेकाहीँ हुने हो। ल, त्यो अघि नै छुट्नु, हेजिदा भनेको छुट्नु भनेको चाहिँ कसैलाई भेटेर गएर अब छुट्टिने, यो जस्तो आज तपाईँहरू साथीभाइ यहाँ भेटेर गएर अलवेला छुट्टिने बेलामा घर आफ्नो आफ्नो बाटो लाग्नुहुन्छ नि, त्यो छुट्टिनु हो कि हेजिदा त। यस्तो कार्यक्रममा छुट्नु भने होइन छुट्नु। अनि त्यो नोचिदा अस्ति राम्रोसँग भन्दै थियो नि तपाईँहरूलाई, यो नोचिदा छुट्नु, हेजिदा छुट्नु भनेर पाजिदा छुट्नुको सबैको बुझाइदिएछ नि।
पाँच।
पाजिदा छुट्नु भनेको कहिलेकाहीँको कार्यक्रम समारोहहरूमा छुट्नु भनेको उपस्थित नहुनु। अनि नोचिदा छुट्नु भनेको बस छुट्नु, ट्रेन छुट्नु, केही मौका अवसरहरू छुट्नु, गुमाउनु भनेको नोचिदा होइन। अनि अर्को हेजिदा छुट्नु भनेको चाहिँ भेटेर छुट्ने नि, ल भोलि भेटौँला है भनेर छुट्टिन्छ नि। ल अब कहाँ गयो हामी, छुक्खा आधा भनेको त बधाई दिनु भइहाल्यो। ल सानो बाँकी छ भने बाँकी छ भनिहाल्नु है। थोङ्न्यो
सहकर्मी।
सहकर्मी हो, थोङ्न्यो भनेको सहकर्मी, ठिक छ। छान्छी, छान्छी भनेको पार्टी, पार्टी, भोज भनौँ न नेपालीमा,
पार्टी। पार्टी। किनी।
भोज। ल थोल छान्छी भनेको पहिलो जन्मदिनको पार्टी भयो नि त होइन। ए यहीँ रहेछ, थोल छान्छी भनेको पहिलो जन्मदिनको पार्टी अथवा भोज। आगी भनेको बच्चा,
बच्चा। आगी आई।
आई पनि बच्चा हुन्छ। आदुल चाहिँ छोरा होला, आदुल।
छोरा हो।
सोआ भनेको बालबालिका भनेको, यो चाहिँ बाल विभाग भन्दाखेरि सोआ भनेको चाहिँ बालबालिका हो, बच्चै चाहिँ होइन, बालबालिका। अब त्यो त कतिसम्म हुन्छ बालबालिका भन्दाखेरि 10-11, टिनेजर्स हुनुभन्दा अगाडिको अवस्थासम्मलाई हो। यो आई आगी भनेको भर्खरको जन्मेको बच्चालाई भन्ने हो, खास सबैभन्दा सानो। नेपालीमा शिशु अवस्थाको बच्चा भन्छ नि, जन्मेर 6 महिना यस्तोको बच्चालाई। अनि आई भनेको चाहिँ अब 6 महिनादेखि 1.5 वर्षसम्मको अलि ठुलो भएको बच्चालाई भन्ने हो। त्यसरी हो खास बुझ्ने हो भने चाहिँ आदर आगी। अनि एगी, यो यस्तो एगी चाहिँ के हो? कुराकानी।
कुराकानी।
यस्तो एगी पनि भन्छ बच्चालाई, यो एगी पनि भन्छ बच्चालाई। यो एगी चाहिँ कुराकानी है। ल छत बन्छ, छत भनेको पहिलो, बन्छ भनेको पहिलो पटक।
पहिलो
छत बन्छ सर्टकटमा यसलाई के भन्ने चलन छ?
छच्चे।
छच्चे। थु बन्छ दोस्रो पटक के हुन्छ अब?
थुल्चे।
थु बन्छ थुच्चे।
सेच्चे नेच्चे।
अनि से बन्छ सेच्चे, ने बन्छ नेच्चे, छच्चे दुच्चे सेच्चे नेच्चे भनेको चाहिँ पहिलो दोस्रो तेस्रो चौथो भनेको हो कि। अब थेच्चे हुन्छ पाँचको। फ थासतबाटै आउँछ, अब थेच्चे भन्न चाहिँ मिल्छ मिल्दैन मिल्दैन होला। ल थासत चाहिँ। अनि यो छ बन्चेलाई के भने? यदुरे।
यदुरे।
सातलाई आहुरे, आठलाई यदुरे, अनि नौलाई
आहुरे। यहुरे। ए यदुरे। नौलाई के भन्छ?
होइन, नौलाई चाहिँ आहुरे हो, सातलाई चाहिँ
माहुरे। नौलाई माहुरे होइन, के भयो?
के भन्छ?
त्यस्तै बिर्स्यो।
य त छलाई भने
होइन, माहुरे के के भन्छ?
इरे के भन्ने? इहुरे होइन, इरे भन्ने।
माहुरे।
अनि 10 दिनलाई चाहिँ यरुल, 10 दिनको अवधि यरुल भन्ने, यदुन होइन यरुल भन्ने। यसरी छ नि। ल छाङनानगाम भन्छ, छाङनानगाम अथवा छाङनानगाम अथवा यो इनह्याङ भन्ने नि हुन्छ।
खेलौना। इन्याङ। गुडिया खेलौना।
इनह्याङ खेलौना, यो उस सब उस्तै अर्थमा मिल्छ। छाङनानगाम र इनह्याङ भनेको खेलौनाहरू भयो ल होइन, बच्चाहरूको खेलौनाहरू। अनि छाङनान मात्रै भन्यो भने गाम पछाडि छैन, छाङनान अथवा नङदाम भन्यो भने चाहिँ फेरि ख्याल ठट्टा भनेको है।
ठट्टा।
यो चाहिँ
ख्याल ठट्टा।
ख्याल ठट्टा गर्नु, जोक गर्नु, मजाक गर्नु भनेको फेरि यो छाङनान नङदाम चाहिँ। ल खुम भनेको सुन हो, फान्जी भनेको औँठी, खुम फान्जी भनेको सुनको औँठी।
सुनको औँठी।
अब यो खास जन्मदिनमा सुनको औँठी लगाइदिने उपहार दिने चलन पनि छ खोलदान्तीमा पहिलो जन्मदिनमा। अनि कतिपयले चाहिँ परम्परा चाहिँ के हो भने खास पहिलो जन्मदिनमा जुन औँठी लाएको गरेको छ नि, त्यो औँठी पछि चाहिँ विवाह गर्ने बेलामा औँठी साटासाट गर्ने बेलामा त्यही औँठी प्रयोग गर्ने। अब सानो छ हुँदैन भने त्यसलाई त्यसैमा अलिकति थपथाप गरेर बनाउने गर्ने चलन चाहिँ त्यस्तो। जन्मदिनमा लगाइदिएको अथवा पाएको गरेको औँठी चाहिँ विवाहको दिनमा चाहिँ अब विवाह गर्ने दिनमा पनि त्यही प्रयोग गर्ने, साटासाट गर्ने भन्ने चलन छ। उसले जन्मदिनमा लगाएको उसलाई दिने, उसले गरेको त्यस्तो चलन पनि थियो कोरियामा पहिला, छ पनि होला, त्यस्तो हो अर्थ भनौँ न। अनि आजिक भनेको के हो?
अझै अहिलेसम्म।
अझै पनि भनेको। छिपथोरी, छिप भनेको घर हो, थुल्दा थुरो खाँदा भनेको भित्र छिर्नु।
घुइँचो खल्चो।
अब नयाँ घर बनाएर घरमा पस्ने, घरमा बस्न सुरु गर्ने अथवा नयाँ घरमा कतै बसाइँ सरेर नयाँ बस्न सुरु गरेपछि अनि त्यो बेलामा एउटा कार्यक्रम आयोजना गर्छ, त्यो कार्यक्रमलाई के भन्छ?
घर पुइँचो।
छिपथुरी, घर पस्ने कार्यक्रम, घर छिर्ने कार्यक्रम। हाम्रो यहाँ पनि नयाँ घर बनायो भने पूजासुजा लगाएर पुरा घर सर बनाएर गरेर अनि मान्छेहरू बोलाएर अनि घरमा बस्न सुरु गर्छ नि होइन, त्यसै लुसुक गएर बस्दैन नि, त्यस्तै त्यस्तै चलन हो।
घर पुइँचो गर्छ।
अनि छिपथुरी भनेको चाहिँ त्यो घर बस्ने कार्यक्रम।
स्याल।
एउटा उद्देश्य चाहिँ अब आफन्त इष्टमित्र चिनजानकोलाई म नयाँ घरमा बसाइँ सरेर गएँ अथवा नयाँ घर बनाएर बसेँ भनेर जानकारी दिने, चिनाउने, थाहा दिने हो। भोलि भोलि आफन्तहरू आउनु पऱ्यो नि त, त्यो घरमा थाहा पाउनु परेन। अब नयाँ घर बनाएर नयाँ बसाइँ सरेर कहाँ गयो कहाँ गयो त्यो चिनिन्छ पनि, फाइदा छ नि त, चिनाउने पनि हो। अब नयाँ घर गरेपछि अब खुसियालीमा आफन्त साथीभाइ बोलाएर भोजसोज खुवाउने कार्यक्रम हो छिपथुरी। ल त्यो चाहिँ के रहेछ? घर बस्ने कार्यक्रम। खुरिमुल फोको थोबारो लमसङ हाँसे भन्छ। ओनौलो अझै खाए आज कहाँ जानुहुन्छ? थोङ्न्यो पिक्चर हेरेर भन्नु न। सहकर्मीको चाहिँ विवाहको कार्यक्रम होइन र यो?
결혼식에 가요.
결혼식 ए खायो, सहकर्मीको विवाहको कार्यक्रममा जान्छु भन्ने। ओनौलो अझै खायो आज कहाँ जानुहुन्छ? हाराबाजी हजुरबुवाको छान्छे खायो पार्टीमा जान्छु। हजुरबुवाको के पार्टी हो?
इल्सुन 70औं जन्मदिनको पार्टी होइन त?
खायो।
ल।
खायो खायो।
हजुरबा
हरियो खायो।
70 वर्ष बाँच्नुभयो है। ल 3 नम्बर ओनुल अधिक खायो आज कहाँ जानुहुन्छ? खाजाङनिमी खाजाङनिम आबजी के अरे आब निमे भन्छ। आब निम भनेको के?
निम भनेको त जोडिएको, अब भनेको
ओनुल अधिक खायो फान्जाङनिम आब निमे ए खायो मा जान्छ। यो के छ यहाँ? छाङ्ने सिक होइन? ए छाङ्ने सिक लेख्नु पर्यो। आब निम भनेको चाहिँ
आबाजीको जोडिएको निम होला।
आबाजीलाई भनेको हो। छाङ्ने सिक बुवाको अन्त्येष्टिमा बुवा हो नि यो होइन र? अनि आब निम, निम जोडेको नि आबजीलाई आबजी नभएर आब निम भने, निम भनेको जिउ, अब अलि रेस्पेक्ट गरे।
अब
व्याकरण हेर्नु त, आ फात्ता भन्छ, सजिलो व्याकरण छ होइन त? यसीसँग आ अ य हे प्लस खोदा जोड्यो भने के हुन्छ? यी हेर्नु। अब यी हेर्नुबाट के बनाउन मिल्छ? यी हेर्नुहोस् भनेर फोसे हो, यी हेर्छु फोल्के हो, सबै बनाउन मिल्छ नि, मिल्दैन त? अब खोदाबाट के हुन्छ? आ य ए फोसे हो, हेर्नुहोस् भन्ने व्याकरण जोड्न नि मिल्छ। अनि फोल्के हो, हेर्ने छु भन्ने मिल्न नि मिल्छ। अनि फर्सयो हेरेँ भन्न नि मिल्छ। यस्तो व्याकरण जुनसुकै पनि जोड्न मिल्यो। त्यही मिल्ने अनुसार जोड्दाखेरि चाहिँ यहाँ के गरेको त? अब यहाँ यससँग आ अ य हे प्लस फत्ता भनेको चाहिँ यी हेरेँ भनेको अब यी पास्ट बनाएको छ। अनि यो अर्थ के रहेछ? यी हेरेँ, कुनै पनि काम गरी हेरेँ भनेको त्यही त हो नि। यी हेर्नु भनेको कुनै पनि काम गरी हेर्नु, पहिलोपटक के कसो हुँदो रहेछ भनेर गरी हेर्नु। अनि फत्ता भनेको यी हेरेँ भनेको कुनै पनि काम गरी हेरेँ भनेको पास्ट बनाएको, त्यति त हो नि। आ फत्तानुन थोङसाय फुच्च क्रियासँग जोडेर अतन इरे थ्यान कुनै पनि कामको बारेमा छङ्गाउल नाथान्दा अनुभव भएको कुरा बताउँछ अरे। यी हेरेँ भनेको कुनै पनि काम गरी हेरेँ भनेको त्यो कामको अनुभव गरी हेरेँ भनेको भन्न खोजेको हो नि त होइन। छेजुदोमा गई हेरेँ भन्यो भने चाहिँ के हुन्छ? छेजुदो गएको अनुभव भयो नि त अब होइन। कोरियन खाना खाइ हेरेँ भनेपछि खाइ हेरेपछि त अनुभव त भयो नि त होइन। हो, कुनै पनि काम गरेँ भनौँ न, त्यो कामको अनुभव भयो भन्नु हो नि त। त्यही भएर ल यष्टिको अन्तिममा ओरा छ भने के गर्ने? आफत्ता जोड्ने। साल्दा बस्नु सारा फत्ता बसी हेरेँ भनेको। अ उ इ छ भने अफत्ता जोड्ने। फेउदा सिक्नु फेवा फत्ता सिकी हेरेँ। आधा जति सबैलाई हे फत्ता गर्ने। खुग्याङ आधा अवलोकन गर्नु, खुग्याङ हे फत्ता अवलोकन गरी हेरे। वेगुकिन त विदेशीहरूले पनि थोङजाजी के भन्छ एकछिन है, वेगुकिन नदोङजा छियोन सेन्था भनेको यसरी पढ्नु पर्यो होइन।
नदुङ छा
विदेशी श्रमिक सहायता केन्द्र भन्ने संस्थाको नाम हो कि। अब यहाँ वेगुकिन भनेको विदेशी, नोदोङ भनेको श्रमिक, अनि छियोन आधा भनेको के हो? सहायता गर्नु, सहयोग गर्नु, सेन्टर भनेको केन्द्र। यो संस्थाको नाम हो। विदेशी श्रमिक सहायता संस्था अथवा केन्द्रबाट चाहिँ साङदामुल परामर्श चाहिँ खादा फास्छ भन्छ।
केन्द्र
ल विदेशी श्रमिक सहायता केन्द्रबाट परामर्श लिई हेरे भनेको। एजनै भन्छ, एजन भनेको पहिला।
पहिले पूर्वका
공약 서비스를 이용해 봤는데 पहिला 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 चाहिँ के रहेछ?
दोभाषी सेवा चाहिँ ट्रान्सलेट गर्ने काम चाहिँ गरेको।
दोभाषीको सुविधा प्रयोग गरी हेरेकोले 정말 편리했어요. साँच्चै सहज भएको थियो, साँच्चै सजिलो भएको थियो भन्छ। ल गाले के भन्छ? गिटारुल छफासयो भन्छ। गिटार बजाइ हेर्नु भएको छ भनेर सोधेको।
बजाइ हेर्नु
गिटारुल छिदा, गिटार बजाउने पियानो बजाउनेलाई छिदा भने होइन त? हो, आनियो आन छफासयो होइन, बजाइ हेरेको छैन, बजाएको अनुभव छैन भने। ल कहाँ पछाडि पछाडि भोलिदेखि छिटो छिटो बस्ने एकजना र
उसलाई चाहिँ
तपाईँहरू दुईजना पनि धेरै गफ भइरह, ऊ त झन् अगाडि पछाडि हेर्ने धेरै त्यो चुलाएर बस्नै नसक्ने के भएको त्यो
चुर्ना
होइन? त्यस्तै भएको छ। अहिले छुट्टै बसेर हेर्नु एकचोटि के हुँदो रहेछ है, बरोबर छ नि। अब अनि एक्जाम आइसक्यो हो, के अरे जे होस् फर्म त खुल्यो नि त। अब सिरियस भएर ओहो यसपालि त छोड्नु हुँदैन, अब कति उ गर्नु है, यसरी पास गर्छु भनेर सिरियस त हुनु पऱ्यो त। अनि यो पढ्ने बेलामा गफ गर्ने जम्मा 1 घन्टा होइन यहाँ बस्नुपर्ने, अनि 24 घन्टामा 1 घन्टा यहाँ आएर बस्नु छ, पढ्नु छ, कहाँदेखि धाएर आएको छ, भाडा तिरेर बिहान बिहान उठी उठी निद्रा माया मारेर पैसा खर्च गरेर छैन त। अनि यहाँ आएर जम्मा 1 घन्टा बस्नु हो, त्यसमा पनि अनि हल्ला गरेर बस्ने छ त अनि के मजा आयो त्यो त
हल्लाम सर यहाँ आएर बस्छ
अनि हुँदैन नि। त्यो त अरूलाई पढ्दाखेरि त भयो नि, घरमा बाबाआमाले गाली गरेर जबरजस्ती पठाइदिए जस्तो भयो नि त त्यो त होइन। गइदिउँ पढिदिउँ मानिदिउँ, नाइ भन्न सकिएन भने जस्तो भयो नि त त्यो त। केही गर्छु भनेर आफै आएपछि त हल्ला गर्नु भएन, पढ्न एकदम सिरियस भएर लाग्ने बेला भयो, आफै बुझ्नु है यो कुरो चाहिँ। खुरिमुल फोगो चित्र हेरेर फोगेवा खासी उदाहरण दिए जस्तै मुन्जाङुल वाल्छो वाक्य पुरा गर्नु भन्छ। भएसा थङ्ग्यो भन्छ, कम्पनीको सहकर्मीको ख्यरोन सिके विवाह कार्यक्रममा खाफा सयो भन्छ। खादालाई के गर्ने?
खै पास।
खाफा सयो, खा प्लस आफा सयो, खाफा सयो, त्यसरी हो नि। ल अब भन्नु त एक नम्बरको वेगुकिन खुल्लो जा नोरे छाराङे भन्छ। विदेशी श्रमिक गायन प्रतियोगितामा चाहिँ नागादालाई के भने? नागा फासयो, त्यसको कार्यक्रममा सहभागी भइहेरे गइहेरे भन्ने। दुई नम्बर हानगुगेस छौँ भनेको पहिलो पटक, यो छौँ भनेको पहिलो पटक, जुनसुकै काम पनि पहिलो पटक गरेको छ भने त्यसलाई छौँ भन्ने। छौँ फुल्लिङ्गल के भने छिदालाई चाहिँ छफा सयो। कोरियामा पहिलो पटक बलिङ गरी हेरेँ भन्छ, बलिङ खेल खेली हेरेँ भनेको। ल खिसुक्साएस फुलखोगी होस्टलमा फुलखोगी चाहिँ मान्दुल्लालाई के भने? मान्दुर फासयो, बनाइ हेरेँ। हानगुकरो मेसेज रोल कोरियन भाषाद्वारा अथवा कोरियन भाषामा मेसेज चाहिँ के गरी हेरेँ? फोने फासयो, पठाइ हेरेँ, कोरियन भाषामा मेसेज पठाइ हेरेँ भनेको। ल फ्यो ए भन्छ, फ्यो भनेको के हो? यो तलको तालिका हो।
अभिव्यक्ति ए
तालिकामा चाहिँ फोङतोनुन यसलाई भन्छ, यसलाई के भन्ने?
तालिका।
गलत, नमिलेको। यसलाई के भन्ने? फोङलाई चाहिँ मिलेको भन्ने। आगो भन्छ गरेर अथवा जानेको छ, आफूलाई थाहा छ, पहिला गरिसकेको छ भने जिरो, गरेको छैन भने इन्टु। फोगीवा खाची थेवाएपछि उदाहरण त्यसो वाक्य पुरा गर्नु। ल यहाँ के छ? फोगी उदाहरण ना भनेको म, छिन्गु भनेको साथी। छिप्थुरिए खादा घर पैँचोमा गइहेरेको अनुभव छ? छ, घर पैँचोमा गइहेरेको छ। अनि खिम्छेरुल मान्नुलाई खिम्ची बनाएको अनुभव छ? छैन। हो यस्तै गरी अब यहाँ अरू थप्दै जाने, साथीको के के अनुभव छ यसरी यहाँ भन्दै गर्दै जाने। उदाहरण यहाँ हेर्नु त, गाले के भन्छ? छिप्थुरे खाफासय घर पैँचोमा गइहेर्नु भयो भन्छ। ने खाफानन्दे गइहेरेकोले आज छेमी ससयो धेरै रमाइलो भएको थियो भन्छ। छेमी इत्ता रमाइलो हुनुसँग असय मात्रै जोडायो, यो धेरै ऊ छैन। के भन्छ? गइ हेरेको थिएँ आज भनेको ज्यादै धेरै छेमी सस रमाइलो भएको थियो भन्ने। यो त गइ हेरेको कुरा बताएँ नि होइन। अनि खुरम्यान त्यसो भए अब खिम्चिरुल मान्दुर फासय भन्छ, खिम्ची बनाइहेर्नु भयो त भन्छ।
किम्चीले मात्र
खुरम्यान भनेको त्यसो भए अथवा त्यसपछि भन्दा पनि मिल्छ, त्यसो भए अथवा त्यसपछि।
아니요, 아직
ल यो र्यामेन उरामेन भन्नेसँग पनि मिल्छ। यो खुराम्यान भन्नु र र्यामेन उरामेन भन्नु पनि उस्तै हो। फेरि ने हो भने भन्ने छ नि, यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् भन्ने हो। खुराम्यानमा पनि यस्तो हो भने चाहिँ यसो गर्नुहोस् भनेर सल्लाह सुझाव दिने हो। त्यसो भए अथवा त्यसपछि यसो गर्नुहोस् है भन्ने होइन त, उस्तै हो कि। खुराम्यान खिम्चीहरू मान्दुर फासा, त्यसमा किम्ची बनाइ हेर्नु भयो त भन्छ। बनाएको छ त किम्ची? छैन। आनी हो आजिक मोत मान्दुर फासा, अझै अहिलेसम्म बनाइ हेरेको छैन। हानबान मान्दुर फगोसी भयो, एकपटक बनाइ हेर्न मन लागेको छ अथवा एकपटक बनाइ हेर्न चाहन्छु भनेको छ खोसित्ता। ल यस्तै गरी अब साथीको अनुभव के गरेको अनुभव छ, एउटा छ, अर्को छैन गर्ने, यसरी मिलाउने, यस्तै गरी कुराकानी गर्ने। ल अरू कुरा गर्नु छ त यस्तै कुरा गर्नु नि, अभ्यास दिएको छ नि होइन। ल संवाद दुई सुनौ त।
छाया 씨, 돌잔치에 가봤어요?
भन्नु त। यो थारा र छाया दुईजनाको बिचमा कुरा भएको छ। थाराले के भन्न सोधेछ? छायासी थोल्जान्जे खापा सही भन्छ। थोल्जान्जेमा गइ हेर्नु भएको छ अरे। बच्चाको पहिलो जन्मदिनको पार्टी कोरियामा हुन्छ, त्यसमा अहिलेसम्म गइ हेर्नु भएको छ, गएको अनुभव छ भनेर सोध्दैछ।
네. 동료의 아기 돌잔치에 가봤어요.
हजुर सहकर्मीको बच्चाको जन्मदिनको पहिलो पार्टीमा गइ हेरेको छु भन्छ। सँगै काम गर्ने साथीको पार्टीमा थोल्जान्जेमा गइ हेरेको छु भन्छ।
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요.
कुरै हो र छदो मलाई पनि इबन छुमाले यो सप्ताहन्तमा 돌잔치에 초대를 받았는데요. मैले पनि यो सप्ताहन्तमा चाहिँ 돌잔치को निमन्त्रणा पाएको छु, पाएकोले हो भन्न खोजेकोले, पाएकोले सोधे हो भनेर नुन्दै होइन, पाएकोले हो।
한국의 돌잔치는 어때요?
यो कोरियाको 돌잔치 पहिलो जन्मदिन पार्टी चाहिँ कस्तो हुन्छ भनेर सोध्छ। अत्तै हो, कस्तो छ अथवा कस्तो हुन्छ भनेर सोध्दैछ।
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
परिवार र साथीहरू चाहिँ बच्चाको पहिलो जन्मदिनको चाहिँ जन्मदिनलाई चाहिँ बधाई दिँदै बधाई दिएर खाची फाप्त मगयो, सँगै खानाहरू भात पनि खान्छन् भन्छ।
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
아기에게 बच्चालाई 선물을 하고 싶은데 अब बच्चालाई चाहिँ उपहार दिन मन लागेकोले अथवा उपहार दिन चाहन्छु, त्यसैले छायासि는 뭘 선물했어, छायाजीले चाहिँ के उपहार दिनुभयो त भन्दै सोध्दैछ।
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
र मैले चाहिँ आगी ओताको बच्चाको कपडा र छाङानगाम भनेको खेलौनाहरू चाहिँ सा छोन्दै भनेको किनेर दिएकोले अथवा किनेर दिएको छु, त्यसैले खुमफान्जीरो छुनुन सारामदुल्दो 있었어요. सुनको औँठी दिने मान्छेहरू पनि थिए भन्छ। मैले चाहिँ बच्चाको कपडा र खेलौना दिएँ, सुनको औँठी दिने मान्छेहरू पनि थिए भन्दैछ।
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
그래요 हो र छदो मलाई पनि 예쁜 아기 옷을 एकदम राम्रो सुन्दर खालको बच्चाको कपडा चाहिँ 선물하고 싶은데 उपहार दिन मन लागेकोले छायासीका छायाजीले चाहिँ तुम अलिक थोवाजुले हो सहयोग गरिदिनुहुन्छ कि अथवा सहयोग गर्नुहुन्छ अथवा सहयोग गरिदिने हो भनेर सोध्दैछ। र जवाफ दिनु त 돌잔치에서는 무엇을 해요 भन्छ। 돌잔치मा के गर्छ अरे? आगे 첫 생일을 축하하고 같이 밥도 먹어요 भन्नु पऱ्यो, सँगै भात पनि खाने, त्यही हो नि त। हो ल छायासि는 돌잔치에 가서 무엇을 선물했어요? छायाजीले चाहिँ 돌잔치मा गएर के कुरा उपहार दिनुभयो अरे? ओताको छाङानगामल सागो स्वस्थ भन्नु पऱ्यो। ल 제시된 표현을 उल्लेख गरेको अभिव्यक्तिलाई 활용하여 प्रयोग गर्न थेवा पछि संवाद गरी हेर्नु। सामगेथाङ सिङ्गो कुखुरा परिकार 한국 사람들이 복날에 먹다 कोरियन मान्छेहरूले पोङनाल सबैभन्दा गर्मी दिनमा खान्छन्। 이건 무슨 음식이에요? यो कस्तो खाना हो भन्छ। सामगेथाङ इन्दे सामगेथाङ हो। 한국 사람들이 복날에 먹는 음식이에요 भन्छ। कोरियन मान्छेहरूले चाहिँ पोङनाल भनेको सबैभन्दा गर्मी दिनमा खाने खानेकुरा हो। सामगेथाङुन 먹어봤어요? सामगेथाङ खाइ हेर्नु भएको छ अरे? 아니요 아직 안 먹어봤어요. अझै खाइ हेरेको छैन। 맛있는데 한번 드셔보세요. मिठो भएकोले एकपटक खाइ हेर्नुहोस् भन्छ। यस्तै गरी अब के भन्ने 이건 무슨 음식이에요? यो कस्तो खानेकुरा हो भने मियाकुक इन्दे मियाकुक भएकोले 한국 사람들이 생일에 먹는 음식이에요. Korean मान्छेहरू चाहिँ जन्मदिनमा खाने खानेकुरा हो भन्छ। मियाकुक हो नि जन्मदिनमा नछुटाइ खाने खानेकुरा हो। अनि मियाकुकुल 먹어봤어요? मियाकुक खाइ हेर्नु भयो त भन्छ। अनि यो आजिक 안 먹어봤어요? अहिलेसम्म खाइहेरेको छैन। 맛있는데 मिठो हुने भएकोले 한번 드셔보세요. एकपटक लिई हेर्नुहोस्, खाइ हेर्नुहोस् भनेको। 유용한 표현 भन्छ उपयोगी भनाइ। 입에 잘 맞아요 भन्छ। पहिलो कुरा 입 भनेको के हो? त्यही त भने नि है। 입 भनेको प्रवेश, अनि ओठ र अनि मुख। के हो त खास? 입 भनेको मुख। अब ओठलाई भन्न पर्ने भने 입술 भन्ने जोड्ने होइन। अनि 입को आधा भनेको त 입को भनेको चाहिँ प्रवेश हो, 입को आधा प्रवेश गर्ने।
इपको आधा प्रवेश हो। अब इपको आधा भएकोबाट इप इप आयो भने चाहिँ प्रवेश गर्नु भन्ने अर्थले बुझ्न मिल्छ, तर अरू जोडिया हुनु पर्यो नि। जस्तो इप भने इप ओन, अब कहाँ प्रवेश गर्ने? ओन भनेको कहाँबाट आयो? फ्यङ्गन। फ्यङ्गन भनेको अस्पताल होइन त? फ्यङ्गनको ओन आयो, इपको आधा प्रवेश गर्नुको इप आयो। अब इप ओन भन्यो भने अस्पताल प्रवेश गर्ने, अस्पतालमा भर्ना हुने भन्ने अर्थ लाग्यो नि त। अनि इप त इप प्रवेश गर्ने, कहाँ प्रवेश गर्ने? हा विद्यालय विश्वविद्यालयहरूमा पढ्ने ठाउँमा पढ्ने। अनि इफाक भनेको के भयो त?
भर्ना।
स्कुल कलेजमा भर्ना हुने, प्रवेश गर्ने भएन त? हो, यसरी जोडेर आउनु पर्यो नि प्रवेश भन्नलाई। त यहाँ चाहिँ प्रवेश भन्न खोज्या होइन, यहाँ भन्न खोज्या मुखलाई भन्न खोज्या। इबे छालमा जायो भन्छ, मुखमा राम्रोसँग मिल्यो भनेको मतलब के हो? आफ्नो स्वादसँग मिल्यो भन्न खोज्या। आफूलाई जस्तो मिठो लाग्ने हो, आफ्नो मुखलाई जस्तो सुइटेबल हुने हो, जस्तो खान मन लाग्ने हो, त्यस्तै खालको मिल्यो पायो भन्नु खोज्या हो, स्वाद मिल्यो भन्न खोज्या नि त। इबे छालमा जायो भनेको चाहिँ it suits my taste भन्छ, मेरो स्वादमा मिल्ने रहेछ। कसैलाई पिरो खान मन लागेला, पिरो खाना भेटायो, के भन्छ? इबे छालमा जायो, हो मलाई यस्तै मनपर्छ होइन, यस्तै स्वादसँग मिल्यो भन्ने हो।
मेरो साथी दामी रहेछ।
हो त्यस्तो खालको हो। छाल भनेको राम्रोसँग राम्ररी, मात्रा भनेको मिल्नु, स्वाद मिल्यो अथवा राम्रो यस्तो भने जस्तो भयो भन्न खोज्दा। 한국 음식이 매워서 먹기 힘들지요 भन्छ। कोरियन खाना चाहिँ पिरो हुने भएर 먹기 힘들지요, जियो इजियो भनेको होइन त, हो नि है भन्ने व्याकरण हो नि।
खाना गाह्रो हुँदैन।
कोरियन खाना पिरो हुने भएर खान गाह्रो छ अथवा खाना पिरो छ नि है अथवा पिरो छ नि होइन त भनेर सोध्दैछ। आन्यो, अब आन्यो चाहिँ के हो?
होइन।
ठाडो भाषा हो यो। आनिमनिदा भनेको फर्मल भयो होइन, आनियो भने अथवा आनियो भनेको इन्फर्मल भयो, अनि ठाडो भाषा चाहिँ आन्यो भनेको चाहिँ होइन नै भने हो ठाडो भाषा के।
अनि
आन्यो इबे छालमा जायो होइन, पिरो भएको छैन, मलाई त ठिक्क मेरो स्वाद अनुसार मिलेको छ, मलाई पिरै मनपर्छ, यस्तो भन्न खोज्छ। ल जानकारी र संस्कृति हेरिहालौँ। 한국의 특별한 날 भन्छ, कोरियाको विशेष दिन। टाइम कति भयो अहिले? कोरियाको विशेष दिन। ल टाइम सकेको भयो, अब भोलि गर्ने।